Nepal.
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा घटेको राजनीतिक घटना, हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू किन दिनानुदिन बढ्दैछन्? अबको नयाँ सरकारको प्लानिङ के छ? बालेन्द्र शाह कहिलेदेखि सत्ता हस्तान्तरण गर्दैछन्? नयाँ सरकार किन विरोध खेपिराखेको छ? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजीहरूको माग किन पुरा भइराखेको छैन? यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना। स्वकीय सचिव नियुक्तप्रति सुमना श्रेष्ठले भनिन्, अरूले गरे नातावाद, कृपावाद, नेपबेबी आफूले गरे योगदानको कदर। आदर्श भाइ त्यो पद नलिऊ, प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाइदेऊ भन्दै महावीर पुनको आग्रह। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न डाक्टर बाबुराम भट्टराईको माग। सांसदीय राजनीतिबाट सन्यास लिने डाक्टर सीके राउतको घोषणा, पार्टी नेतृत्वमा भने रहिरहने। प्रधानमन्त्री सुशीला कार्कीलाई सागर ढकालले भने, आमा महान मानव भए तापनि गल्ती हुन्छ, हिजोको निर्णय सच्याउनुहोस्। पीडकमाथि कारबाहीको माग गर्दै मिटर ब्याजी पीडितको प्रदर्शन। सांसद बन्न नसकेका ज्ञानेन्द्र मल्लले भने, मैदानमै रहौँ वा नरहौँ, मेरो लागि देश रहनु नै ठुलो कुरा हो। कार्की आयोगको प्रतिवेदन खै भन्दै माइतीघरमा युवाहरूको आज प्रदर्शन। 5 र 11 वर्षे दुई छोरा छोरीसहित आमा सम्पर्कविहीन, भेरी नदी आसपासमा खोजी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा यातायात व्यवसायी तत्काल भाडा समायोजन गर्न माग। इनिसा हत्या प्रकरणमा न्याय माग्दै आज पनि प्रदर्शन। गृहमन्त्रीसँग इनिसाको परिवारको माग, अनुसन्धान चाँडै होस्, दोषी नछोडियोस्। पेट्रोलियम पदार्थको अभावलाई बहाना बनाएर कालोबजारी नगर्न हर्क साम्पाङको अपिल। इच्छा विपरीत चुनाव लडेको भन्दै सीके राउतले सुनाए निर्वाचनको अनुभव, सांसदीय राजनीतिबाट किन लिए त सन्यास, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेता महेश बस्नेतको आक्रोश, राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित सरकारको काम भनेर चित्त बुझाउने कि जनविरोधको निर्णय मान्ने, इतिहासमा सम्मान नगरे वर्तमान पनि कमजोर हुने दीपक राज गिरीको भनाई। रूपन्देहीबाट समानुपातिकमा परेका रासपाका 5 सांसदको हुन् त, यसबारे विशेष रिपोर्ट। समानुपातिक सांसदको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदकै असन्तुष्टि। लिटरमै 31 रुपियाँ बढ्यो पेट्रोलियम पदार्थको भाउ, डिजेल 54 रुपियाँले बढ्दा ग्यासको मूल्य कति बढ्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कर्म सङ्ख्यामा नरहेको नाम हालेपछि काङ्ग्रेस समानुपातिक सूचीमा लफडा। अर्घाखाँचीमा वन डढेलो नियन्त्रण दस्ता नियुक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ निर्वाचित जनप्रतिनिधिलाई सांसदको मर्यादा सिकाउने। र दर्शक महानुभावहरू, एन्फासँग 7 बुँदे माग राख्दै ए डिभिजन क्लबका पदाधिकारी धरनामा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षणको कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषय यति बेला व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेका थिइन्। पूर्व मन्त्री एन बहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम, तनुजा पाण्डे लगायतले आलोचना गरेका छन्। सुमना श्रेष्ठले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट लेखेर प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी हुन्। अरूले गर्दा नातावाद र कृपावाद भनिएकी छन्, त्यही कामलाई अहिले आफूले गर्दा योगदानको कदर नहुने।
उनको भनाइरहेको छ। अरूले गर्दा भागबण्डा हुने त्यही काम आफूले गर्दा जिम्मेवारी बाँडफाँड र अरूले गरे सेटिङ भने त्यही काम आफूले गर्दा पारस्परिक सम्बन्ध नहुने उनले बताएका छन्। अरूले गरे जे कुरामा पनि विरोध, आफूले गरे मिहिन रचनात्मक खबरदारी उनले थप लेखेकी छन्। सुमना सुरेशले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषय पनि प्रधानमन्त्री सुशीला कार्कीमाथि प्रश्न उठाएका छन्। प्रतिवेदन अझै सार्वजनिक गरिराखिएको छैन, खोइ प्रतिवेदन उनले लेखेकी छिन्। यो निर्णय साँच्चै कसको हो? निर्णय गर्ने हो कि गराइने र लेनदेनको हो? यो के कस्तो हो उनले प्रश्न गरेकी छन्। पूर्व शिक्षा मन्त्री एवं हाल म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका महावीर पुनले पनि कोषको अध्यक्षमा प्रधानमन्त्रीको स्वकीय सचिवको नियुक्ति गलत रहेको बताएका छन्। यसले प्रधानमन्त्रीको प्रतिष्ठा धुलोमा मिसाएको टिप्पणी समेत उनले गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, जेनजी प्रतिनिधि रक्षा बमले पनि प्रधानमन्त्री कार्कीको निर्णयको विरोध गर्दै सामाजिक सञ्जालमा टिप्पणी लेखेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता आदर्श भाइ त्यो पद नलिऊ, प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाइदेऊ भन्दै महावीर पुनले आग्रह गरेका छन्। पूर्व शिक्षा मन्त्री एवं म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका महावीर पुनले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष पदमा मनोनित भएका प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार सुरेशलाई उक्त पद नलिन आग्रह गरेकी छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले कोषको अध्यक्षमा आफ्नै स्वकीय सचिवलाई मनोनित गर्ने निर्णय गरेपछि पुनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया जनाएका हुन्। यसैबीच यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्रीलाई सागर ढकालले पनि आमा महान मानव भए तापनि गल्ती हुन्छ, हिजोको निर्णय सच्याउनुहोस् भनेर आग्रह गरेका छन्। प्रतिनिधि सभा गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सागर ढकालले प्रधानमन्त्री सुशीला कार्कीले गरेका केही नियुक्ति निर्णय सच्याउन आग्रह गरेका छन्। ढकालका अनुसार आइतबार बसेको मन्त्रिपरिषद बैठकमा भएका केही निर्णयले यसअघि कार्कीले गरेका योगदान र योग्यतालाई ओझेलमा पार्ने देखिएको बताए। सागर ढकालले प्रधानमन्त्रीका स्वकीय सचिवलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको कार्यकारी प्रमुखमा नियुक्त गरेको थियो भने गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयन गर्ने राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। आर्जित योगदान योग्यता बिना गरिएको यस्तो नियुक्ति ठिक नभएको ढकालको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव हारेपछि डाक्टर सीके राउतले सांसदीय राजनीतिकबाट सन्यास लिने घोषणा गरेका छन्। यो सँगै सीके राउतले पार्टी नेतृत्वमा भने रहने घोषणा गरेका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सांसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका हुन्। आइतबार सामाजिक सञ्जालमा एक लामो पोस्ट लेख्दै उनले सांसदीय राजनीतिबाट सन्यासको घोषणा गरे पनि राजनीतिबाट भने टाढा नहुने बताएका छन्। उनले लेखेका छन्, म सांसदीय पदको राजनीतिबाट टाढा रहनेछु, तर यसको मतलब राजनीतिबाट बिचैमा गायब भएको भने होइन। राजनीतिमा सक्रिय रहँदै आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको लागि निरन्तर सङ्घर्ष गर्दै जनताको सेवामै रहनेछु, सीके राउतले बताए। राउतले आफू दुई पटक व्यक्तिगत इच्छा विपरीत सांसदीय निर्वाचनमा सहभागी भएको बताएका छन्। 2079को निर्वाचनमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउन र कार्यकर्ताको मनोबल उच्च राख्न दबाब आएर चुनाव लडेको उनले लेखेका छन्। मलाई सांसद र मन्त्री बन्नु थिएन, तर नलडेको भए जनमत पार्टी राष्ट्रिय पार्टी बन्ने थिएन, उनले लेखे। त्यस्तै हालै सम्पन्न निर्वाचनमा पनि आफू सहभागी नहुने अडानमा रहे तापनि अन्तिम क्षणमा पार्टी र उम्मेद्वारहरूको मनोबल गिर्न नदिन उम्मेदवारी दिएको उनको भनाइरहेको छ। उनले जनमत पार्टीलाई आगामी स्थानीय र प्रदेश निर्वाचनको तयारीमा जुट्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहने समेत प्रतिबद्ध जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम योजना गर्ने जानकारी प्राप्त भएको छ। नयाँ सांसदहरूले कतै केही नबिराउन् भन्ने हेतुले यो गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जानकारी दिएको छ। पार्टीले आगामी चैत 3 र 4 गते काठमाडौँमा सांसदहरूलाई सांसदीय प्रक्रिया, भूमिका तथा पार्टीको नीतिका विषयमा प्रशिक्षण दिने तयारी गरेको छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार नवनिर्वाचित सांसदहरूलाई सांसदमा निर्वाह गरिनुपर्ने जिम्मेवार र भूमिकाबारे स्पष्ट पार्न यो कार्यक्रम तय गरिएको हो। त्यसका लागि सबै सांसदहरूलाई चैत 3 गते बिहान 9 बजीसम्म काठमाडौँ उपत्यकाको तोकिएको स्थानमा उपस्थित हुन निर्देशन दिइएको छ। यसैबीच कार्यक्रम सोही दिन बिहान 10 बजेदेखि औपचारिक रूपमा सुरु हुनेछ। प्रशिक्षणका क्रममा सांसदमा पार्टीको उपस्थितिलाई कसरी प्रभावकारी बनाउने र जनसरोकारका मुद्दाहरूलाई प्रभावकारी रूपमा कसरी उठाउने भन्ने विषयमा विज्ञहरूले सांसदहरूलाई मार्गदर्शन गर्ने योजना रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस कार्यक्रमलाई आफ्नो सांसदीय यात्राको महत्त्वपूर्ण तयारीका रूपमा लिएको जनाएको छ। महामन्त्री बुर्लाकोटीले सबै सांसदहरूलाई निर्धारित समयमा र तालिका अनुसार पूर्ण तयारीका साथ कार्यक्रममा सहभागी हुन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एन्फासँग 7 बुँदे माग राख्दै ए डिभिजन क्लबका पदाधिकारीहरू आन्दोलित भएका छन्। शहीद स्मारक ए डिभिजन लिगका क्लबहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग 7 बुँदे माग राखेका छन्। सोमबार क्लबहरूले पत्रकार सम्मेलन गरेर एन्फासँग 7 विषयमा माग राखेका हुन्। नेपाली फुटबल दिनदिनै खस्किँदै गएको र एक एक गर्दै कमजोरीहरू बाहिरिँदै गर्दा सङ्घ चलाउन एन्फाका पदाधिकारीहरू असक्षम रहेको क्लबहरूको भनाइरहेको छ। एन्फाको आफ्नो खुसीले एकलौटी निर्णय गर्ने प्रवृत्तिप्रति आफूहरू आजित भइसकेको उनीहरूको भनाइ छ। पत्रकार सम्मेलन सकिए लगत्तै अहिले उनीहरू सातदोबाटोमा रहेको एन्फाको मुख्यालयमा धरना बसिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कर्म सङ्ख्यामा नरहेको नाम हालेपछि नेपाली काङ्ग्रेस समानुपातिक सूचीमा लफडा परेको छ। नेपाली काङ्ग्रेसको समानुपातिकतर्फ निर्वाचित 20 जनाको नाम टुङ्ग्याउने क्रम विवाद भएको छ। पछाडिएको क्षेत्रबाट पार्टीले बुझाएको क्रम सङ्ख्याभन्दा बाहिरबाट नाम हालिएपछि विवाद भएको स्रोतले जानकारी दिएको छ। क्लस्टरबाट अनुसार समानुपातिक सूची बुझाउँदा पार्टीले क्रम सङ्ख्या निर्धारण गर्नुपर्ने हो, तर क्रम सङ्ख्यामा नरहेका पिछाडिएको क्षेत्रबाट कालीकोटका कालीबहादुर शाही सहकारीको नाम हालिएपछि अरूले असन्तुष्ट व्यक्त गरेका छन्। स्रोतले भन्यो, यसअघि पार्टीले नै यी यी हुनेछन् भनेर भनिराखेको हो। यसअघि पार्टीले यी यी हुनेछन् भनेको नाम पठाउनु पर्नेमा बाहिरबाट नाम हालिएको छ, जसले समस्या थपिएको बताइएको छ। कानुन अनुसार छुटाउन नमिल्ने भए पनि बाहिरबाट नाम हालिएपछि असन्तुष्ट पक्षले निर्वाचन आयोगमा उजुरी हाल्न खोजेको एक नेताले जानकारी दिए। कतिपय नातागोताबाट समेत नाम हालिएको छ। राजनीतिक व्यक्ति भएकाले उनीहरूका नाममा विवाद भए पनि मान्न कर लाग्ला, तर एक नेताले भनेका छन्, तर कानुन अनुसार क्रम नमिलाइएका व्यक्ति पठाई हामी निर्वाचन आयोगमा उजुरी हाल्छौँ, उनले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, गगन कुमार थापाका ससुरालाई गगन कुमार थापाले प्राथमिकतामा राखेर सांसद बनाएको भन्दै चर्को आलोचना समेत भएको छ र कतिपय नेताका नातागोताहरूलाई पनि राखिएको आरोप नेपाली काङ्ग्रेसभित्र लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोलियम पदार्थको निकै मूल्य उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि तथा आपूर्ति व्यवस्थापनको दबावलाई कारण देखाउँदै नेपाल आयल निगमले पेट्रोल, डिजेल तथा मेट्रोतेलको खुद्रा बिक्री मूल्य वृद्धि भएको जनाएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलमा प्रति लिटर 31 रुपियाँ, डिजेलमा 54 रुपियाँ, एलपी ग्यासमा प्रति सिलिन्डर 216 रुपियाँले बढेको जानकारी दिएको छ। त्यसकारण नेपाल आयल निगमले बाध्यतावश पेट्रोलियम पदार्थको मूल्य अपेक्षाभन्दा बढी दाममा बढाउनु परेको जानकारी प्राप्त भएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 15 रुपियाँ, डिजेल मट्टीतेल प्रति लिटर 10 रुपियाँले बढाइएको छ। एलपी ग्यासको खरिद मूल्य बढे तापनि उपभोक्ताको हितलाई ध्यानमा राख्दै ग्यासको खुद्रा बिक्री मूल्य यथावत राखिएको निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक सांसदको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले नै असन्तुष्टि जनाएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ सरिनले पार्टीले पठाएका समानुपातिक सांसदको सूचीमा कोशीको भौगोलिकता र जातीय क्लस्टर समेट्न नसकेको गुनासो गरेकी छन्। उनले सामाजिक सञ्जालमा आफूले कोशीको हकमा पहाडी भूगोल छुट्याउन नहुने बुझाएको बताएकी छन्। मैले कोशीको हकमा पहाडी भूगोल समेट्न पर्दछ, छुट्नुहुन्न भनेको थिएँ छनौटको समयमा, उनले भनिन्। उनले सूचीमा आउनु पर्ने नाम नआउनु अबका दिनहरूमा सङ्गठनमा धेरै असर नपर्ला भन्न नसकिने बताइन्। जान्नेलाई छान्ने लहरमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र ताप्लेजुङकी मिरा लाभुङको नाम नसमेटिएको उनको भनाइरहेको छ। जान्नेलाई छान्ने लहरमा पाउनुपर्ने नाम थियो ओखलढुङ्गाको बगरहरूमा घन्टी बोकेर पहिलो उम्मेद्वार, जसले सानो नानी च्यापेर राष्ट्रिय स्वतन्त्र बिउ रोपिएको थियो। 2079मा उहाँ थियो शोभा कार्की। खोटाङबाट समानुपातिकमा नाम थियो चर्चित गायिका वैद्य खानी, वैद्य धिताकी खानी सत्यकला राई, उहाँको नाम किन आएन लगायतका उनले चर्को विरोध पनि गरेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता इतिहासलाई सम्मान नगरे वर्तमान पनि कमजोर हुने दीपक गिरीले नयाँ नेता तथा नयाँ नेतृत्वलाई चेतावनी दिएका छन्। कलाकार दीपक राज गिरीले वर्तमानका सांसदमा परिवर्तन र सांसदमा देखिएको समावेशी प्रतिनिधित्वको श्रेय माओवादी जनयुद्धलाई दिएका छन्। इतिहासलाई सम्मान नगरी वर्तमान पनि कमजोर हुने उनको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, दलित उत्पीडित वर्गको प्रतिनिधित्व यसको श्रेय चाहिँ माओवादी जनयुद्धलाई नै जान्छ। इतिहासलाई सम्मान नगरे त वर्तमान पनि कमजोर हुन्छ। शुभ प्रभात भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले सरकारप्रति आक्रोश पोखेका छन्। रासपा समर्थित सरकारको काम भनेर चित्त बुझाउने कि जनविरोधको निर्णय मान्ने भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई जनविरोधी काम भन्दै आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै बस्नेतले सरकारले गरेको कामलाई नयाँ जन आदेशको काम भनेर चित्त बुझाउने कि जनविरोधी मान्ने भन्दै प्रश्न गरेका छन्। यसैबीच पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि भएपछि अब महँगी बढ्ने बताउँदै उनले लेखेका छन्, महँगीले जनताको ढाड नै सेक्ने अवस्था सिर्जना हुँदैछ। इन्धनको मूल्य बढेसँगै अब दैनिक उपभोग्य वस्तुको मूल्य पनि बढ्ने लगभग निश्चित छ। यसले सामान्य नागरिकलाई जीवन धान्न झन कठिन बनाउने देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नयाँ जनादेशको पार्टीसँग जोडिएको टिप्पणी उनले गरेका छन्। वर्तमान सरकार रासपा समर्थित सरकार भन्दै उनले जनमतलाई गलत प्रयोग गरिएको टिप्पणी गरेका छन्। यसैबीच सचिव बस्नेतले भनेका छन्, रासपा सरकार बनाउने चरणमा रहेको र उसैकै समर्थनमा सरकार सञ्चालन भइरहेको अवस्थामा यस्तो निर्णयलाई अन्तर्राष्ट्रिय परिस्थिति, अमेरिका इरान तनाव र विश्वव्यापी महँगीको कारण भनेर चित्त बुझाउने हो कि जनविरोधी निर्णय भनेर विरोध गर्ने हो, उनले प्रश्न गरे। परिवर्तन चाहने जनताले यस विषयमा गम्भीरतापूर्वक मनन गर्नु आवश्यक रहेको बस्नेतले बताएका छन्। यसैबीच यता पेट्रोलियम पदार्थको अभावलाई बहाना बनाएर कालोबजारी नगर्न हर्क साम्पाङले अपिल गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले पेट्रोलियम पदार्थको आपूर्ति सहज भएको वर्तमान अवस्थालाई आधार बनाएर कृत्रिम अभाव सिर्जना गर्दै कालोबजारी नगर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको भिडियो सन्देशमा उनले आपूर्ति समस्या देखिएको समयलाई आवश्यक रूपमा प्रयोग गर्दै सामान भण्डारण गरी अत्याधिक मूल्यमा बिक्री गर्ने प्रवृत्ति दोहोरिन सक्ने भन्दै त्यसो नगर्न सचेत गराएका छन्। हर्क साम्पाङले सरकारलाई समेत उपलब्ध सबै संयन्त्र परिचालन गरी पेट्रोलियम पदार्थको आपूर्ति नियमित र सहज बनाउनेतर्फ आवश्यक पहल गर्न ध्यान आकर्षण पनि उनले गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री अर्यालसँग इनिसाको परिवारले अनुसन्धान चाँडै होस्, दोषी नछाडियोस् भन्ने माग राखेका छन्। बालिका इनिसा विकको हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्न उनको परिवारले तीव्र माग गरेको छ। इनिसाको परिवारले हत्यामा संलग्नलाई कानुन बमोजिम कारवाही गर्न पनि माग गरेको छ। यसैबीच पीडित परिवारका तर्फबाट इनिसाका दाई चन्द्रबहादुर विक र तपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेका छन्। यस्ता प्रकारका महिला तथा बालबालिकामाथि कुनै यौन हिंसा तथा जघन्य अपराधका घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिन पनि पीडित परिवारले माग गरेको छ। ज्ञापन पत्र ग्रहण गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउने आश्वासन दिएका छन्। उनले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारीका साथ लागि परिरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै आज पनि इनिसा हत्या बलात्कार हत्या प्रकरणको न्याय माग्दै प्रदर्शन गरिएको छ। काठमाडौँको मैतीघर मण्डलामा इनिसा विकको सामूहिक बलात्कार र हत्याको विरोधमा आज पनि सतर्कता तथा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले इनिसालाई न्याय दिऊ र बलात्कारीलाई फाँसी दिऊ भन्ने जस्ता नाराहरू समेत प्रदर्शन गरेका छन्।
यसैबीच यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्यमा गरिएको ठूलो वृद्धिप्रति आपत्ति जनाउँदै सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले चैत 2 गतेदेखि रातिदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ मूल्य वृद्धि गरे लगत्तै महासंघले विज्ञप्ति जारी गर्दै यसप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघका अनुसार एकैपटक भएको यस्तो मूल्य वृद्धिले यातायात व्यवसायी मात्र होइन, आम उपभोक्तामा पनि प्रत्यक्ष असर परेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 5 र 11 वर्षीय दुई छोराछोरी सहित आमा सम्पर्कविहीन भएकी छिन्। भेरी नदी आसपासमा खोजी तीव्र पारिएको छ। सुर्खेतको गुरुभाकोट नगरपालिका 11 पिप्ले गाउँकी माया कठायत दुई छोराछोरी सहित सम्पर्कविहीन भएकी छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मोहन जङ बुढा थापाका अनुसार कठायत 11 वर्षीय छोरी आशा र 5 वर्षीय छोरा दीपक कठायत सहित आइतबार बिहानदेखि सम्पर्कविहीन भएको बुझिएको छ। श्रीमान भूपेन्द्र कठायतले आइतबार बेलुका छोराछोरीसहित श्रीमती सम्पर्कविहीन रहेको प्रहरी चौकी गुल्मीलाई जानकारी दिएका थिए। सो जानकारी पश्चात चौकीका वरिष्ठ हवलदार गोपाल गुरुङको नेतृत्वमा 4 सुरक्षाकर्मी र वडाध्यक्षसहित स्थानीयले खोज तलास सुरु गरेका थिए। खोज तलासका क्रममा घरदेखि 3 किलोमिटर टाढा भेरी नदीको किनारामा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र एक थान मोबाइल फेला परेको सूचना अधिकारीले बताएका छन्। तिनैजनाको खोजतलासका लागि भेरी नदी तथा त्यस आसपासको क्षेत्रमा इलाका प्रहरी चौकीहरूबाट 35 प्रहरी र स्थानीय परिचालन गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता दर्शक महानुभावहरू, सांसद बन्न नसकेका ज्ञानेन्द्र मल्ल, पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्लले भन्छन्, मैदानमा हुँ रहौँ वा नरहौँ मेरो देशले हार्नु हुँदैन भनेका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सांसदीय निर्वाचनमा आफू निर्वाचित हुन नसके पनि देशको समृद्धका लागि आफ्नो भूमिका जारी रहने बताएका छन्। रासपाबाट समानुपातिक सूचीमा रहेका ज्ञानेन्द्र मल्लले क्रिकेटको उदाहरण दिँदै देशको हित नै सर्वोपरि भएको धारणा समेत उनले व्यक्त गरेका छन्। उनी समानुपातिक कोटाबाट रासपाबाट सांसदमा जान खोजेका थिए, तर नमिलेपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। यता दर्शक महानुभावहरू, पीडकमाथि कारबाहीको माग गर्दै मिटर ब्याजीहरूले आज पनि काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनको खै त भन्दै प्रतिवेदन जेनजीहरूले पनि प्रदर्शन गरे। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ प्राप्त सिट अनुसार 20 जनाको नामावली निर्वाचन आयोगमा बुझाएपछि पार्टीभित्र नातावाद दाबीको हाबीको चर्चा चलेको छ। पार्टीले 15 महिला र 5 पुरुष सहितको सूची आयोगमा पठाएको छ। कार्य सम्पादन समिति बैठकपछि प्रवक्ता देवराज चालिसले खस आर्य कोटाबाट 2 पुरुषको नाम पठाएको जानकारी दिएका छन्। तर सार्वजनिक सूचीमा परेका केही व्यक्तिहरू शीर्ष नेताका आफन्त रहेको विषयमा आलोचना सुरु भएको छ। खस आर्य कोटाबाट समानुपातिक सूचीमा परेका अर्जुन नरसिंह केसी पार्टी सभापति गगन कुमार थापाका ससुरा हुन्। त्यसैगरी मधेसी कोटाबाट परेका चन्द्रमोहन यादव पूर्व राष्ट्रपति रामवरण यादवका छोरा हुन्। यता मधेसी कोटामै समावेशी भएकी निनु कुमारी कर्ण काङ्ग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिकी भान्जी रहेको बताइएको छ। यी नामहरू सार्वजनिक भएपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा समानुपातिक प्रणालीमा नेताका आफन्तहरूलाई प्राथमिकता दिएको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिटमा आज सुनवाई हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट आज सुनवाई हुने भएको हो। सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याइनेमा हेर्दा हेर्दैमा राखेर आजका लागि सुनवाई तोकेको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखेका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेशी गर्न आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिए। उक्त निर्णय विरुद्ध युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए।
दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ प्राप्त 57 सिटका लागि निर्वाचित हुने उम्मेद्वारहरूको नामावली निर्वाचन आयोगमा पेश गरेको छ। पार्टीले विभिन्न समावेशी समूह अनुसार सूची तयार गरी आयोगमा बुझाएको जनाएको छ। खस आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, थारू र मुस्लिम समुदायका प्रतिनिधित्व सुनिश्चित गर्दै 57 जनाको सूची पेश गरेको हो। समावेशी प्रावधान अनुसार खस आर्यतर्फ 17 जना, आदिवासी जनजातितर्फ 16 जना, मधेसीतर्फ 9 जना, दलिततर्फ 8 जना, थारूतर्फ 4 जना र मुस्लिमतर्फ 3 जना समावेश गरिएका छन्। सूचीमा 48 महिला र 9 पुरुषको नाम राखिएको छ। प्रत्यक्षतर्फ जित्नेमा पुरुषहरूको संख्या बढी भएपछि संवैधानिक व्यवस्था अनुसार 33% महिलाको उपस्थित पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा बढी महिलालाई समेटेको हो। खस आर्यतर्फ बन्द सूचीको पहिलो नम्बरमा रमेश प्रसाई सिफारिसमा परेका छन् भने दोस्रो नम्बरमा रहेका सुदीप ढकाल र तेस्रोमा रहेका प्रमोद नेउपाने छुटेका छन्। दलित कोटामा पनि पुरुषमा प्रकाश चन्द्र परिवार सिफारिस हुँदा दोस्रो नम्बरमा रहेका प्रकाश सपुत र रूपक घिमिरे समेटिन सकेनन्। दलितकै महिलातर्फ रिमा विश्वकर्मा लगायत भने सिफारिस परेका छन्। पार्टीको आइतबार बसेको सचिवालय बैठकले यसअघि तयार गरेको सूचीहरूबाटै विभिन्न 6 समूहमा उम्मेद्वार छनौट गरी आयोगमा पठाउने निर्णय गरेको थियो।